तपाईहरुको साथ भएको छु, यहाँलाई धेरै धेरै स्वागत छ। ल ल आज चाहिँ प्रश्नको प्रकृति है, प्रकृति सामान्यतया र उत्तर लेख्दा ध्यान दिनुपर्ने कुराहरू है सम्बन्धमा रहन्छु। प्रश्नको प्रकृति है, जसमा चाहिँ के हो त भन्दा ल अब एउटा प्रश्न चाहिँ कस्तो आउँछ भन्दा है, अब म्याथ साइन्समा पनि प्रत्यक्ष रूपमा विषयवस्तुको ज्ञान मापन गर्ने प्रश्नहरू है, ज्ञान मापन गर्ने प्रश्नहरू है, यो चाहिँ विशेष गरी साइन्समा है, साइन्समा म्याथमा पनि मिल्छ मिल्न त है। र यो चाहिँ 1 वा 2 मार्क्ससम्म सोध्न सक्छ है। जस्तो चाहिँ ल जस्तै ल है न्युटनको है चाल सम्बन्धी नियमहरू लेख्नुहोस् है, नियमहरू है लेख्नुहोस् है, यो भयो। अनि त्यसपछि आएर ल अब चाहिँ है उत्तर दिँदा है ध्यान दिनुपर्ने है कुराहरू है, उत्तर दिँदा ध्यान दिनुपर्ने कुराहरू अथवा उत्तर दिने तरिका है, उत्तर दिने तरिका है, उत्तर दिने तरिका है, उत्तर दिने तरिका कस्तो हो त? ल ल अब यस्ता प्रश्नहरू चाहिँ खास चाहिँ के हुन्छ त भन्दा है, यस्ता प्रश्नहरू है केवल के हो त भन्दा ल विज्ञान विषयका विषयवस्तुको है, विज्ञान विषयको है विषयवस्तुको है टीका दिन है, विषयवस्तुको ज्ञान तथा है ज्ञान तथा वैज्ञानिक है प्रयोगसँग सम्बन्धित हुन्छन् है, सम्बन्धित हुन्छन् है यस्ता प्रश्नहरू। अनि त्यसै गरी ल अब यसमा चाहिँ के हो त भन्दा है यस्ता प्रश्नहरूमा है विषयवस्तुको सही उत्तर है, विषयवस्तुको है सही उत्तर लेखिदिए पुग्छ है। विषयवस्तुको चाहिँ के भन्ने, केवल विषयवस्तुको भन्न खोजेको है, केवल विषयवस्तुको सही उत्तर लेखिदिए पुग्छ है। यो भनेको चाहिँ के हो त, परीक्षार्थीको ज्ञान मापन गर्नको लागि हो के। ल है अब यो प्रश्न, यो चाहिँ मूल प्रश्नको लागि चाहिँ है, मूल प्रश्नमा है, मूल प्रश्नमा चाहिँ सोधिन्छ यस्ता है, मूल प्रश्नमा चाहिँ है विषयवस्तुको ज्ञान मापनको लागि है, विषयवस्तुको है ज्ञान मापनको लागि सोधिन्छन् है, मापनको लागि है सोधिन्छन् है। यस्ता प्रश्न चाहिँ विषयवस्तुको चाहिँ ज्ञान मापनको लागि चाहिँ सोधिन्छन् है। यो भनेको चाहिँ त्यो पढाइ है विषयवस्तु सम्बन्धी के कति मात्रामा ज्ञान छ सोको लागि सोध्ने हो। हजुरले त्यही भएर चाहिँ कक्षा चाहिँ है 6, 7, 8 को चाहिँ है 6, 7, 8 को है विज्ञान अनि त्यसपछि गणित है, विज्ञान गणितको चाहिँ सोध्ने है। 6, 7, 8 को चाहिँ विज्ञान गणितको चाहिँ है भाषा है सोधिरहेको पनि छ। ल अब यो मूल प्रश्नमा जोड्नको लागि चाहिँ सोध्ने हो यो चाहिँ है।
ल। ल। ल है, यस्तो चाहिँ हुन्छ। यहाँसम्म बुझ्नुभयो होला। ल, अब है, अब त्यसपछि अर्को प्रश्न सोधिन्छ के सम्बन्धी भन्दा, ल है, 2 नम्बरमा है विशिष्ट उद्देश्य, है विशिष्ट उद्देश्य लेख्ने प्रश्नहरू। है विशिष्ट उद्देश्य लेख्ने प्रश्नहरू सोधिन्छ है। ल, विशिष्ट उद्देश्य लेख्ने प्रश्नहरूमा चाहिँ ल ल जस्तै प्रश्नको प्रकृति चाहिँ है कक्षा 8 को ल ल पृथ्वीको बनावट भन्ने एकाइबाट है पृथ्वीको है बनावट भन्ने एकाइबाट है भन्ने एकाइबाट कुनै तीनवटा प्रश्नहरूको है कुनै है तीनवटा है विशिष्ट उद्देश्य तीनवटा विशिष्ट उद्देश्य निर्माण गर्नुहोस्। ल, हामीलाई यो म्याथ साइन्समा दुईटैमा मिल्छ है, यो यसको चाहिँ उत्तर लेख्ने तरिका चाहिँ है सामान्यतः चाहिँ म्याथ साइन्समा चाहिँ मिल्छ। ल, अब यो चाहिँ प्रश्नको प्रकृति भयो। अब यस्तोमा चाहिँ के ल उत्तर दिन ध्यान दिनुपर्ने कुराहरू है, यस्तो चाहिँ प्रश्नमा चाहिँ विशिष्ट उद्देश्य दिने प्रश्नमा चाहिँ है उत्तर दिँदा है ध्यान दिनुपर्ने कुराहरू अथवा उत्तर दिने तरिका है उत्तर दिने तरिका के हुन्छ त? हेर्नुहोस् त। ल, यस्तो प्रश्नको जवाफ दिँदा म सुई बताउँछु है, र यसो टिप्पणी पनि गर्न सक्नुहुन्छ है। यस्ता प्रश्नहरूको है जवाफ दिँदा दैनिक पाठ योजनामा प्रयोग हुने खालका है दैनिक पाठ योजनामा प्रयोग हुने खालका है दैनिक पाठ योजना चाहिँ प्रयोग हुने खालका चाहिँ विशिष्ट उद्देश्य निर्माण गर्नुपर्छ है विशिष्ट उद्देश्य है निर्माण गर्नु पर्दछ। ल, त्यसै गरी अब उद्देश्य सकेसम्म कस्तो हुनुपर्छ त? है उद्देश्य सकेसम्म है SMART smart है स्मार्ट हुनुपर्छ है स्मार्ट हुनुपर्छ। एस भनेको के? स्पेसिफिक है विशिष्ट प्रकृतिको हुनुपर्छ। र एम भनेको के? मेजरेबल है मापन गर्न सक्ने हुनुपर्छ है मापन गर्न सक्ने। अनि त्यसपछि ए के हो? है एचिभेबल है उपलब्धिमूलक हुनुपर्छ है उपलब्धिमूलक हुनुपर्छ। हुनुपर्छ है के छ? है सान्दर्भिक। टी भनेको के हो? है टाइम बाउन्डेड हुनुपर्छ। ल है यो भनेको है निश्चित समय सीमामा है समय सीमामा है निश्चित समय सीमामा है प्राप्त हुने खालको है निश्चित समयसम्म चाहिँ प्राप्त हुने खालको चाहिँ हुनुपर्छ है, यस्तो हुनुपर्छ। ल अब विशिष्ट उद्देश्य चाहिँ लेख्नको लागि है विशिष्ट उद्देश्य है लेख्नको लागि ल प्रश्नले तोकेको कक्षामा है, प्रश्नले तोकेको कक्षामा है, तोकेको कक्षामा ल कुन विषयवस्तु वा सिकाइ उपलब्धि राखिएको छ है, कुन विषयवस्तु वा है सिकाइ उपलब्धि है सिकाइ उपलब्धि राखिएको छ है, राखिएको छ है, सोको लागि ल सिकाइ उपलब्धि छ नि, सिकाइ उपलब्धि थाहा भयो भने विशिष्ट उद्देश्य बनाउन चाहिँ सहज हुन्छ। ल यहाँसम्म टिप्पणी गर्नुहोस् त। ल। ल, अब त्यसपछि के हो त भन्दा ल ल यहाँसम्म कुरा बुझ्नु पनि भयो होला। यसरी चाहिँ है स्मार्ट हुनुपर्छ है। अनि प्रश्नले नतोकेको भए पनि है ल अरू चाहिँ कुराहरू भन्छु। ल अब ल विशिष्ट उद्देश्य निर्माण गर्दा है, विशिष्ट उद्देश्य है निर्माण गर्दा है, निर्माण गर्दा है, विशिष्ट उद्देश्य निर्माण गर्दा के हो त भन्दा है विशिष्ट उद्देश्य निर्माण गर्दा चाहिँ सबै उद्देश्य ज्ञान क्षेत्रको मात्रै नभई है सबै उद्देश्यको है सबै उद्देश्यको उद्देश्य है ज्ञान क्षेत्रको नभई, ज्ञान क्षेत्रको मात्र नभई है मात्र नभई ल है के के हुनुपर्छ त? ल यो है बोध अनि सिप है प्रयोग, हेर त बोध सिप प्रयोग तथा वैज्ञानिक खोज गर्ने खालको है तथा है वैज्ञानिक खोज गर्ने खालको है वैज्ञानिक खोज गर्ने खालको हुनुपर्छ, खोज गर्ने खालको हुनुपर्छ है। अब यसरी चाहिँ हजुरलाई थाहा छ है ज्ञान क्षेत्र है सिप प्रयोग वैज्ञानिक खोज गर्ने खालको चाहिँ हुनुपर्छ है। प्रश्नले चाहिँ जस्तो यो अघिको उसमा चाहिँ प्रश्नले तोकेकै छैन, त्यसै प्रश्नले नतोकेको भए पनि ए ज्ञान बोध सिप तसँग सम्बन्धित चाहिँ हुनुपर्छ। ल अब त्यसपछि ल अनि त्यसपछि के हो त भन्दा ल है यस्तो खालको चाहिँ हुनुपर्छ।
अनि क्रियापदहरूको ज्ञान त, बोध त, सिप तको क्रियापदहरू जान्न पर्छ। अनि त्यसपछि विशिष्ट उद्देश्य बनाउँदा है, विशिष्ट उद्देश्य बनाउँदा है, बनाउँदा ल के भन्ने प्रश्नात्मक शैलीको पनि बनाउनु हुँदैन है, प्रश्नात्मक शैलीको है पनि बनाउनु हुँदैन है। प्राय प्रश्नात्मक शैलीको बनाएको पाइन्छ है, बनाउनु हुँदैन है। त्यो भौतिक कक्षाहरूमा त्यस्तो पाइएको थियो है, प्रश्नात्मक शैलीको पनि बनाउनु हुँदैन। ल है, जस्तै है, जस्तै पहिरो जानुका है, पहिरो जानुका कारणहरू है, कारणहरू ल के के हुन् भनी प्रस्तुत गर्नु है भनी है, प्रश्न के के हुन् भनी बताउन है, यस्तो खालको चाहिँ बनाउनु भएन है, अथवा प्रस्तुत गर्न, बताउन अथवा के भयो। ल। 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 ल, अब अर्को चाहिँ के हो त भन्दा ल यस्ता चाहिँ भयो है। अब त्यसै गरी ल विशिष्ट उद्देश्य बनाउँदाखेरि चाहिँ यस्ता यस्ता कुराहरू ध्यान दिनुपर्छ, यहाँसम्म सक्नुभयो होला है। अहिले यो यस्तो कुराहरू लेखाएपछि त्यो सेक्सन ए को कुरालाई चाहिँ अलिकति सहिलो हुन्छ भन्ने उद्देश्यले हो। अब शिक्षण सिकाइ क्रियाकलाप निर्माण है, शिक्षण सिकाइ है, शिक्षण सिकाइ क्रियाकलाप है, क्रियाकलाप निर्माण चयन गर्ने प्रश्नहरू है, निर्माण है, निर्माण र है चयन गर्ने प्रश्नहरू है, कसरी चाहिँ शिक्षण सिकाइ क्रियाकलाप निर्माण गरिन्छ र चयन गरिन्छ है, त्यस्ता प्रश्नहरू। ल है, ल अब ल क्वेसन छ है, क्वेसन चाहिँ ल प्रकाश परावर्तनको नियमहरू प्रदर्शन गर्न है, प्रकाश है परावर्तनका है नियमहरू है, प्रकाश परावर्तनका चाहिँ नियमहरू चाहिँ प्रदर्शन गर्न भन्ने है, प्रदर्शन है गर्न भन्ने उद्देश्य पुरा गराउन है, उद्देश्य पुरा गराउन है, उद्देश्य पुरा गराउन है, पुरा गराउन कस्तो खालको प्रयोगात्मक क्रियाकलाप गराउन सकिएला है, कस्तो खालको है प्रयोगात्मक है क्रियाकलाप गराउन सकिएला है, क्रियाकलाप गराउन है सकिएला गराउन सकिन्छ सकिन्छ। ल, क्रियाकलाप निर्माण गर्नुहोस्। क्रियाकलाप निर्माण गर्नुहोस्। ल, अब शिक्षण सिकाइ क्रियाकलाप चयन निर्माण गर्दा अब चाहिँ उत्तर यस्तो प्रश्नहरूमा है के हो त भन्दा, ल अब उत्तर दिँदा ध्यान दिनुपर्ने कुरा है, उत्तर दिँदा है ध्यान दिनुपर्ने है कुराहरू है अथवा उत्तर दिने तरिका। अब उत्तर दिने तरिकामा चाहिँ के हो त भन्दा, ल शिक्षण सिकाइ क्रियाकलाप चयन वा निर्माण है, शिक्षण सिकाइ क्रियाकलाप है, शिक्षण सिकाइ क्रियाकलाप चयन वा निर्माण गर्दा है, चयन गर्दा अथवा निर्माण गर्दा है कस्तो हुनुपर्छ है, बाल केन्द्रित हुनुपर्छ है, बाल केन्द्रित हुनुपर्दछ है, कस्तो हुने, स्टुडेन्ट सेन्टर हुनुपर्छ। अनि क्रियाकलाप कस्तो हुनुपर्छ है, क्रियाकलाप चाहिँ साइन्सको केसमा चाहिँ है प्रयोगात्मक क्रियाकलाप, प्रयोगात्मक अनि वा परियोजना कार्य है, यो बुझिनु हो भनेर चाहिँ मैले त्यति धेरै बोलिनँ। परियोजना कार्य वा के हुन सक्छ है, छलफल गर्ने गराउने खालका वा छलफल गर्ने वा गर्ने गराउने खालको है, गराउने खालको हुनुपर्दछ है। यो प्रकार त बुझ्नु छ। अनि बालबालिकाको सक्रिय सहभागिता भनेको विद्यार्थीको है, बालबालिकाहरूको है सक्रिय सहभागिता है, सक्रिय सहभागिता है सुनिश्चित हुने खालको है, सुनिश्चित हुने खालको है, सुनिश्चित हुने खालको है, बालबालिकाहरूको सक्रिय सहभागिता सुनिश्चित हुने खालको र व्यक्तिगत कार्य, जोडी कार्य खालको है, व्यक्तिगत कार्य है, जोडी कार्य है, समूह कार्य है, समूह कार्य आदि गरिनुपर्छ है, आदि है गरिनुपर्छ है। ल, यस्तो चाहिँ हो। ल, अब यसरी के हो त भन्दा हेर्नुहोस् है, खास चाहिँ के हो त भन्दा यो क्रियाकलाप बनाउँदाखेरि हामी अलमलमा परिरहेका हुन्छौँ। त्यहाँ कस्तो हुन्छ भन्दाखेरि मार्किङ स्किममा पनि ल है विद्यार्थी केन्द्रित क्रिया जस्तो हामीसँग चाहिँ 6 नम्बरको छ है यो टिचिङ एक्टिभिटिज, अनि त्यसपछि त्यहाँ चाहिँ 6 नम्बरमा चाहिँ ल चारवटा क्रियाकलाप चाहिँ डिजाइन गर भनौँ अथवा चारवटा क्रियाकलापको अपेक्षा हुन्छ। अनि त्यहाँ के लेखेको हुन्छ भन्दा चाहिँ मार्किङ स्किममा चाहिँ मसँग यहाँ ट्याक्कै देखाउन चाहिँ अर्को उसमा छ नि त है। अब विद्यार्थी केन्द्रित विधि प्रयोग गरिएमा प्रति क्रियाकलाप 1.5 भनिदिन्छ।
है स्टुडेन्ट सेन्टर है, स्टुडेन्ट सेन्टर चाहिँ है स्टुडेन्ट सेन्टर है भएमा चाहिँ के त प्रति क्रियाकलाप चाहिँ 1.5, एउटा बराबर 1.5 दिने भने आउँछ। अनि त्यसपछि टिचर सेन्टर है, टिचर सेन्टर भएमा चाहिँ प्रति क्रियाकलाप 1 भने आउँछ है। त्यही भएर हामीले क्रियाकलाप डिजाइन गर्दाखेरि चाहिँ शिक्षकको भूमिका सकभर सहजकर्ताको रूपमा र चाहिँ के हो त भन्दा अनि जस्तो प्रदर्शन विधि भए पनि अलिकति के हो त भन्दा विद्यार्थीले चाहिँ त्यो सामानहरू छुने, चलाउने अथवा देखाउने, सो गर्ने है, त्यस्तो खालको चाहिँ हुनुपर्छ है, यस्तो चाहिँ हो है। ल ल, त्यही भएर बालबालिकाहरूको चाहिँ सक्रिय सहभागिता सुनिश्चित हुने खालको व्यक्तिगत कार्य, जोडी कार्य, समूह कार्य आदि चाहिँ गरिनुपर्छ है। ल अब त्यसपछि आएर ल अनि ल शिक्षकको भूमिका चाहिँ सहजकर्ताको रूपमा मैले अघि भनेको थिएँ होइन है, भन्छ सुक्यो। ल शिक्षकको भूमिका है, शिक्षकको भूमिका है सहजकर्ताको रूपमा है, शिक्षकको भूमिका चाहिँ सहजकर्ताको रूपमा है हुनुपर्दछ है, जसले है फेसिलिटेटरको रूपमा चाहिँ। ल अब अनि के हो त भन्दा है गरेर सिक्ने है, अनि अन्तर्क्रियाबाट है सिक्ने हो, अनि त्यसपछि आएर चाहिँ अवलोकनबाट सिक्ने है, अवलोकनबाट है, अवलोकनबाट सिक्ने है, अवलोकनबाट सिक्ने। ल हेर्नुहोस् त, अवसर सुनिश्चित गर्नुपर्छ है, सिक्ने चाहिँ अवसर है सुनिश्चित गरिनुपर्छ है, गरिनुपर्छ। अनि त्यसै गरी ल ल अब क्रियाकलाप डिजाइन गर्दा है, क्रियाकलाप डिजाइन गर्दा है, डिजाइन गर्दा प्रयोग गरिने है, प्रयोग गरिने सामग्रीहरू है, प्रयोग गरिने सामग्रीहरू के हुनुपर्छ त है, प्रयोग गरिने सामग्रीहरू चाहिँ सकेसम्म स्थानीय तहमा चाहिँ है, सकेसम्म है स्थानीय तहमा है, सकेसम्म चाहिँ स्थानीय तहमा चाहिँ ल उपलब्ध हुने वा बनाउने खालका स्थानीय तहमा चाहिँ है उपलब्ध हुने वा बनाउने खालका है, बनाउने खालको है, बनाउने खालको चाहिँ के हुनुपर्दछ, हुनुपर्दछ है। स्थानीय सकेसम्म स्थानीय तहमा उपलब्ध हुने खालको हुने वा बनाउने खालको चाहिँ है हुनु चाहिँ राम्रो हुन्छ, बनाउने खालको हुनु है राम्रो हुन्छ है। अनि त्यसै गरी ल अब क्रियाकलाप चयन गर्दा है, चयन गर्दा यो एबिसी फ्रेमवर्कको है तीन चरणहरू है, एबिसी फ्रेमवर्कको चाहिँ तीन चरणहरू है, तीन चरणहरू उत्सुकता जगाउने, अनि त्यसै गरी चाहिँ ज्ञान निर्माण गर्ने है, ज्ञान निर्माण गर्ने, अनि त्यसै गरी चाहिँ ल र मजबुतीकरण गर्ने चरणहरू है, र है मजबुतीकरण है गर्ने है मजबुतीकरण गर्ने चाहिँ ल चयन है छान्नु चाहिँ राम्रो हुन्छ है, छान्नु है राम्रो मानिन्छ। यही जुनहरूलाई मैले गराइसकेँ है। यसै चाहिँ सामान्यतः क्रियाकलाप गराउँदा यस्ता कुराहरूमा चाहिँ ध्यान दिन चाहिँ पर्छ। ल यहाँसम्म बुझ्नुभयो होला है। ल सक्नुभयो होला। ल त्यस्तो केही नबुझेको छ भने है च्याट बक्समा लेख्नु होला है। सामान्यतया आज चाहिँ यो उत्तर लेख्ने तरिकाहरू चाहिँ टिप्सहरू गराएको हो है। त्यस्तै ढाँचाले चाहिँ गर्न चाहिँ पर्ने चाहिँ हुन्छ। ल त्यसै गरी ल शैक्षिक ल सिकाइ सामग्री सम्बन्धी प्रश्नहरू है, सिकाइ सामग्री है, सिकाइ सामग्री है सम्बन्धी है प्रश्नहरू है, सिकाइ सामग्री सम्बन्धी के के प्रश्नहरू चाहिँ हुन्छन् त है। ल जस्तै है पृथ्वीको भित्री है भित्री भागको बनावट है, पृथ्वीको भित्री भागको बनावट सिकाउनको लागि कुन कुन सिकाइ सामग्री, बनावट सिकाउनको लागि है, सिकाउनको लागि है कुन कुन ल सिकाइ सामग्री प्रयोग गर्नुहुन्छ है, कुन कुन सिकाइ सामग्री है प्रयोग गर्नुहुन्छ। ल ल अब सिकाइ सामग्री सम्बन्धी है अब प्रश्नहरू पनि सोध्छ है। अब यसमा ल उत्तर दिँदा चाहिँ ध्यान दिनुपर्ने कुराहरू है, उत्तर दिँदा है ध्यान दिनुपर्ने कुराहरू है, सिकाइ सामग्री सम्बन्धी कुराहरू पनि सोध्छ है। अब यसमा चाहिँ ल यसका लागि चाहिँ पाठ्य पुस्तक जस्तो अब पहिले नै हामीले चाहिँ के भन्दा कुन कुन हामीसँग टपिक छ है, पाठ्य पुस्तक वा शिक्षक निर्देशिका है, पाठ्य पुस्तक र शिक्षक निर्देशिका, शिक्षक निर्देशिका चाहिँ है, पाठ्य पुस्तक र शिक्षक निर्देशिका ल है निर्देशिका चाहिँ समेत अध्ययन गरेर है अध्ययन गर्नुपर्छ है, कुन पाठका लागि चाहिँ कुन चाहिँ शैक्षिक सामग्री हो त्यसको लागि है। त्यसै गरी चाहिँ अर्को के हो त भन्दा ल सिकाइ सामग्री छनौट गरिसकेपछि है, सिकाइ सामग्री है छनौट गरिसकेपछि है, छनौट गरिसकेपछि है, छनौट गरिसकेपछि यसको प्रयोग विधि सोधिएको भए है, यसको प्रयोग विधि है सोधिएको भए, प्रयोग विधि सोधिएको भए है, सोधिएको भए है, सो पनि लेख्नुपर्छ है, त्यो पनि लेख्नु प्रयोग विधि सोधेको छ भने है। ल अनि त्यसै गरी ल सिकाइ सामग्रीको निर्माण तथा भण्डारण कहिलेकाहीँ है सिकाइ सामग्रीको चाहिँ है निर्माण तथा है भण्डारण है सिकाइ सामग्रीको निर्माण तथा भण्डारण ल सिकाइ सामग्रीको निर्माण तथा भण्डारण विधि समेत सोधिएको बेलामा भण्डारण विधि है समेत सोधिएको बेलामा है सोधिएको बेलामा है त्यस्तो चाहिँ सोधिएको बेलामा प्रश्नानुसारै गर्नुपर्छ है, प्रश्नानुसार नै है गर्नुपर्छ। ल त्यसै गरी ल ल अब त्यही भएर हामीले चाहिँ सबै पनि लेखिन सिकाइ सामग्री चाहिँ का लागि के हो त भन्दा पहिले नै माइन्ड मेकअप चाहिँ गर्नुपर्छ कि। ल ल अनि त्यसपछि एकै सिकाइ उपलब्धिको लागि त्यो अलिअलि मार्का असाध्यै छिटो ल एकै सिकाइ उपलब्धिका लागि एकै सिकाइ है उपलब्धिको लागि च्याट गर्नु है, केही बुझाइन नि। उपलब्धिको लागि कुनै एउटा एकै सिकाइ उपलब्धिको लागि चाहिँ हामीले के गर्नुपर्छ त प्रयोग गर्न सकिने विभिन्न शैक्षणिक सामग्रीहरू है प्रयोग गर्न सकिने है प्रयोग गर्न सकिने विभिन्न है शैक्षणिक सामग्रीहरू है विभिन्न शैक्षणिक सामग्रीहरू के गर्नुपर्छ है विभिन्न शैक्षणिक सामग्रीहरू चाहिँ ल भएमा वास्तविक वस्तु शैक्षणिक सामग्रीहरू भएमा है वास्तविक वस्तु अनि त्यसको मोडेल है मोडेल अनि त्यसपछि आएर चाहिँ चार्ट भिडियो फोटो है चार्ट है त्यसको फोटो है भिडियो है फोटो भिडियो आदि प्रयोग गर्न सकिन्छ, आदि प्रयोग गर्न है सकिन्छ। अनि त्यसै गरी ल आइसिटी सम्बन्धी है आइसिटीसँग सम्बन्धित है सामग्रीहरू प्रयोग गर्न सकिन्छ। ल आइसिटीसँग सम्बन्धित सामग्रीहरू पनि प्रयोग गर्न सकिन्छ। है यस्तो यस्तो चाहिँ भयो। ल च्याट अफ छ क्या आज?
ल ल यहाँसम्म कोही साथी भर्खर आउनुभएको छ स्क्रिनसट गर्नु होला। ल अब त्यसै गरी ल अब प्रश्न निर्माण सम्बन्धी प्रश्नहरू है नम्बर 5 मा। ल प्रश्न निर्माण सम्बन्धी है प्रश्न निर्माण सम्बन्धी प्रश्नहरू है प्रश्न निर्माण सम्बन्धी है प्रश्नहरू है प्रश्न निर्माण सम्बन्धी प्रश्नहरू कसरी गर्ने त? ल है प्रश्न निर्माण सम्बन्धी पनि प्रश्नहरू चाहिँ सोध्छ नि त। ल जस्तो कक्षा 8 मा है कक्षा 8 को के पाठ भन्नुहोस् त? पदार्थ भन्ने पाठ एकाइबाट है पदार्थ भन्ने है पाठबाट है एकाइबाट है एकाइबाट ल ज्ञान बोध र उच्च दक्षता है ज्ञान है बोध र है उच्च दक्षता है उच्च दक्षता चाहिँ के भन्ने मापन गर्ने एक एकवटा प्रश्न निर्माण गर्नुहोस् है मापन गर्ने है एक एकवटा है प्रश्नहरू है निर्माण गर्नुहोस्। कहिलेकाहीँ प्रश्नहरू पनि यसरी तोकेरै पनि सोध्छ है। ल क्वेसन अनि कहिले चाहिँ के हो त भन्दा है नतोकिकन पनि सोध्छ है। ल जस्तो अब है कक्षा 8मा ठ्याक्कै के के पाठ छ? के छ पाठ एउटा? ल सजीवहरूको वर्गीकरण भन्ने छ नि होइन। ल सजीवहरूको ल ल सजीवहरूको है वर्गीकरण भन्ने पाठ है वर्गीकरण है भन्ने पाठबाट है भन्ने पाठबाट ल तीनवटा प्रश्नहरू है तीनवटा प्रश्नहरू निर्माण गर्नुहोस् भन्छ है निर्माण गर्नुहोस्। अनि त्यसै गरी है तीनवटा प्रश्नहरू निर्माण गर्नुहोस्। अनि त्यसपछि अर्को क्वेसन छ है के हो त भन्दा मल्टिपल चोइस क्वेसन है बहुवैकल्पिक है प्रश्नहरू है निर्माण बहुवैकल्पिक प्रश्नहरू निर्माण है मल्टिपल चोइस क्वेसन छ है बहुवैकल्पिक प्रश्नहरू निर्माण एमसिक्यू है। ल अब यसमा पनि हाम्रो कक्षा 8 मा त मल्टिपल चोइस क्वेसन पनि राखेको छ, त्यही भएर म्याथमा त छैन र साइन्समा चाहिँ यो पनि नलेज अन्डरस्ट्यान्डिङ अनि त्यसपछि एप्लाइड अनि त्यसपछि हाई एबिलिटिज है यस्तो चाहिँ बनाउन जान्नु होला मल्टिपल चोइस क्वेसन पनि है। अब मल्टिपल चोइसमा 4 नम्बरसम्म सोध्न पनि सक्छ है। र त्यसै गरी फेरि अब ध्यान दिनुपर्ने कुराहरू चाहिँ के हो त है ध्यान दिनुपर्ने कुरामा चाहिँ है ध्यान दिनुपर्ने है कुराहरू है यस्तो प्रश्नहरू। ल अब प्रश्न निर्माण गर्दा चाहिँ कक्षा विषय है प्रश्न निर्माण गर्दा है निर्माण गर्दा कक्षा अनि विषय है कुन कक्षा विषय र विषयवस्तुको गहिराई है र विषयवस्तुको है विषयवस्तुको गहिराई ल विचार गर्नुपर्ने भएकोले है विचार गर्नुपर्ने है भएकोले के गर्नुपर्छ त पाठ्यक्रमको अद्यपान्त अध्ययन गर्नुपर्छ है पाठ्यक्रमको है अद्योपान्त है अध्ययन गर्नुपर्छ है पाठ्यक्रमको अध्ययन गर्नुपर्छ। ल अब माथि लेखेँ म धेरै लिँदिनँ। र त्यसै गरी ल अब प्रश्नहरू चाहिँ के हुनुपर्छ त भन्दा ल प्रश्नहरू निर्माण गर्दा ज्ञान बोध अनि सिप प्रश्नहरू चाहिँ निर्माण गर्दा चाहिँ बोध, सिप अनि र उच्च दक्षता है, उच्च दक्षता है, ज्ञान, सिप, बोध, उच्च दक्षता के त भन्दा तिन है हासिल गर्ने खालको है, उच्च दक्षता हासिल है गर्ने खालको है निर्माण गर्नु पर्दछ है, यस्तो पर्छ। त्यसै गरी ल यदि यस्तो चाहिँ प्रश्नले नतोकेको भए पनि है, प्रश्नले है नतोकेको भए पनि है, प्रश्नले नतोकेको भए पनि त्यस्तो चाहिँ निर्माण गर्नुपर्छ। र त्यसै गरी अर्को के हो त भन्दा ल प्रश्नहरू क्रमशः सरलबाट जटिलतिर है, प्रश्नहरू है क्रमशः है सरलबाट जटिलतिर है, सरलबाट जटिलतिर क्रममा राख्नुपर्छ है, जटिलतिरको क्रममा है राख्नुपर्छ है, त्यस्तो चाहिँ क्रममा राख्नुपर्छ। अनि ल ल है त्यस्तो चाहिँ सिम्पल टु कम्प्लेक्समा राख्नुपर्छ। ल अनि उपलब्धि है, सिकाइ उपलब्धिको आधारमा है प्रश्न बनाउनुहोस् भन्ने आएमा है, भन्ने आएमा है सो सिकाइ उपलब्धि है, सिकाइ उपलब्धि है हासिल गर्ने खालको है, हासिल गर्ने खालको बनाउनुपर्छ। ल कहिलेकाहीँ चाहिँ उद्देश्य, विशिष्ट उद्देश्य राखिन्छ, क्रियाकलाप गरिन्छ है। विशिष्ट उद्देश्य राखिसकेपछि त्यो विशिष्ट उद्देश्य अनुसार चाहिँ क्रियाकलाप डिजाइन भएको छ कि छैन, क्रियाकलापमा बच्चाले सिक्यो सिकेन सो यकिन गर्न है उद्देश्य अनुसारको चाहिँ प्रश्नहरू बनाउनुपर्छ है। उद्देश्य एकातिर छ, प्रश्न अर्कोतिर बनाएर चाहिँ हुँदैन है। ल त्यसै गरी ल केही प्रश्नहरू सिप विकास गर्ने खालका है, केही प्रश्नहरू है सिप विकास हुने खालका है, सिप विकास हुने खालका है। र चाहिँ के हो त भन्दा केही प्रश्नहरू स्वतन्त्र रूपमा है, र केही प्रश्नहरू है स्वतन्त्र रूपमा है, स्वतन्त्र रूपमा के हो त भन्दा खोजी गर्ने खालका पनि बनाउनु पर्छ है, स्वतन्त्र रूपमा है खोजी गर्ने खालको है बनाउनु पर्छ है। ल अनि त्यसै गरी ल प्रश्नहरू विशिष्टीकृत है, प्रश्नहरू चाहिँ के त भन्दा है विशिष्टीकृत है है प्रश्नहरू विशिष्टीकृत है, विशिष्ट प्रकृतिको हुनु पर्यो अनि दोहोरो अर्थ नलाग्ने खालको हुनु पर्यो है, दोहोरो है अर्थ नलाग्ने है खालको है र उत्तरको लम्बाइ स्पष्ट थाहा पाउने खालको है र उत्तरको लम्बाइ है स्पष्ट हुने खालको है, स्पष्ट हुने खालको हुनुपर्छ है। प्रश्नहरू चाहिँ विशिष्टकृत है, दोहोरो अर्थ नलाग्ने खालको र उत्तरको लम्बाइ चाहिँ के हो त भन्दा है स्पष्ट थाहा पाउन सकिने स्पष्ट हुने खालको हुनुपर्छ। जस्तो अब एक दलीय बिरुवा र दुई दलीय बिरुवा बीच भिन्नता छुट्याउनुहोस् भन्छ है, भिन्नता छुट्याउनुहोस्मा कतिवटा भिन्नता भनेको त है, 5वटा भनेको कि 50वटा भनेको कि 3वटा भनेको त केही स्पष्ट भयो भएन है। त्यसरी चाहिँ के हो त भन्दा है, जस्तो एक दलीय र दुई दलीय बिरुवा बीच 3वटा भिन्नता लेख्नुहोस्, यो चाहिँ स्पेसिफिक पनि भयो, प्रश्नको उत्तरको लम्बाइ पनि भयो, यस्तो खालको चाहिँ हुनुपर्छ। ल हिजो बाँकी थियो, हिजोको के बाँकी थियो मलाई त थाहा छैन, परीक्षाको लागि आउँछ र यो प्रश्न भन्नुको छ। होइन, यो सेक्सन ए को चाहिँ है पेडागोजी पार्टलाई चाहिँ यो कसरी एन्सर लेख्ने भनेर चाहिँ सिकाएको हो है। परीक्षामा ठ्याक्कै यस्तो खालको त आउने होइन है। अब माछा मार्न, माछा दिन भन्दा माछा मार्नै सिकाउनु चाहिँ बेस्ट भन्छ नि हो। उत्तर सेक्सन ए को चाहिँ उत्तर लेख्ने डिजाइनका लागि चाहिँ कसरी उत्तर लेख्ने त हो, त्यसका लागि हो है। यस्तो प्रश्नहरू बनाउने खालको प्रश्नहरू पनि आउँछन् है, जस्तो साइन्समा पनि आउँछ, म्याथमा पनि आउँछ। र यस्तो अवस्थामा हामीले के गर्ने हो त भन्दा यस्ता यस्ता कुराहरू ख्याल गर्नुपर्छ है। प्रश्नले नतोकेको भए पनि मूल्याङ्कन गर्ने प्रश्नहरू बनाउँदा ज्ञान त, बोध त र सिप तसँग सम्बन्धित बनाउनु पर्छ। मल्टिपल चोइस क्वेसन पनि बनाउँदा चाहिँ ज्ञान, बोध र उच्च दक्षता हासिल हुने खालको बनाउनु पर्छ। साथसाथै है त्यति मात्र नभइकन प्रश्नको उत्तरको लम्बाइ स्पष्ट हुने खालको बनाउनु पर्छ। प्रश्नले नतोकेको भए पनि ज्ञान, बोध र सिप तहसँग सम्बन्धित हुनुपर्ने होइन। प्रश्नहरू चाहिँ सिम्पल टु कम्प्लेक्स फर्ममा राख्नुपर्छ। कतिपय प्रश्नहरू चाहिँ अलिकति विद्यार्थीको सृजनात्मक चाहिँ ज्ञान हासिल गर्ने खालको हुनुपर्छ। खानेपानी ल्याइदिनु पर्यो, खानेपानी है। अनि त्यसै गरी चाहिँ ल है यस्तो चाहिँ बनाउनु पर्छ। अनि केही चाहिँ सिप विकास गर्ने खालको। अब यो प्रश्न चाहिँ त्यतिकै त बनाउन सकिँदैन है। प्रश्न बनाउनका लागि पनि के हो त भन्दा है पाठ्य हामीले चाहिँ यो के अध्ययन गर्नुपर्छ भन्दा है त्यो हाम्रो चाहिँ टिएससीको टपिक छ नि है, के के विषयवस्तु छ है, सोको चाहिँ राम्रो अध्ययन चाहिँ गर्नु चाहिँ पर्छ है। ल यी कुराहरू चाहिँ हो। ल है त्यो कन्टेन्ट के छ त्यो थाहा नभइकन त हामीले चाहिँ गर्न सकिँदैन है। ल आज चाहिँ अलिक सकिएन। यो सिप त भनेको के हो भन्छ है, सिपसँग सम्बन्धित चाहिँ क्रियापदहरू कस्तो हुन्छ भन्छ है। अब सिप भन्दा पनि सबभन्दा पहिला त ज्ञान तहसँग सम्बन्धित कुराहरू जान्न पर्छ है। ज्ञान तहसँग सम्बन्धित चाहिँ विशिष्ट उद्देश्य, ज्ञान तहसँग सम्बन्धित चाहिँ प्रश्नहरू कसरी बनाउने है, ज्ञान तहमा चाहिँ के के पर्छन् भन्ने कुराहरू चाहिँ हो है। अब ज्ञान तहमा चाहिँ विद्यार्थीले सिकेको कुराहरू चाहिएको बेलामा चाहिँ पुनः चाहिँ फेरि स्मरण गर्न सक्ने होइन, फेरि चाहिँ चिन्न सक्ने, परिभाषा दिन सक्ने है, यस्ता खालका उद्देश्यहरू चाहिँ यसमा चाहिँ पर्छन्। अथवा के हो त ज्ञान तहमा भन्दा यस तहमा चाहिँ पहिले नै विकसित भइसकेका अथवा पत्ता लगाइसकेका तथ्यहरूलाई है, अनि धारणाहरू, शब्दहरू त्यसलाई आवश्यक परेको बेलामा चाहिँ के हो त कसरी निकाल्ने भन्ने खालको उद्देश्य चाहिँ यसमा पर्छ है। जस्तो अब है राता रक्तकोषहरूको चाहिँ सङ्ख्या है प्रति है घनमिटर मिलिमिटरमा कति हुन्छ, अथवा चाहिँ नापको परिभाषा लेख्नुहोस् है, सौर्य परिवारको परिभाषा लेख्नुहोस्। यस्ता चाहिँ है कुराहरू चाहिँ ज्ञान तहमा पर्छन्, जसमा क्रियापदमा ज्ञान तहसँग सम्बन्धित क्रियापदहरूमा चाहिँ नाम बताउन, परिभाषा दिन, सूची तयार गर्न होइन, ल है नाम चिन्न, यस्ता यस्ता क्रियापदहरू चाहिँ यसमा चाहिँ पर्छन्। कुरा बुझ्नुभयो नि है। ल आजलाई सेटिङ गर्छु ल है त। यसपछि लगत्तै मेरो क्लास छ है। सबै साथीलाई नमस्कार है। यस्तै तरिकाले चाहिँ क्रियाकलापहरू हामीले उत्तर लेख्नुपर्ने चाहिँ हुन्छ। ल भोलि चाहिँ फेरि नियमित चाहिँ हाम्रो चाहिँ यो बाँकी कुरामा चाहिँ रहन्छौँ। ए हिजो बाँकी है चापको न्युमेरिकल कसरी पढाउँछ भन्ने बाँकी छ भन्नुको छ। मैले तपाईँहरूले लेख्न चाहिँ त्यो सामान्य एउटा उल्लेख दिएको थिएँ, हुन्छ त्यो भोलि गरौँला है, सम्झाउनु होला। र प्रविधिमा सहयोग गर्ने सर मिसलाई पनि धन्यवाद भन्दै आजको कक्षाबाट म बिदा हुन्छु। नमस्कार, शुभरात्रि।